नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। काठमाडौँ घोषणापत्र जारी गर्दै बिमस्टेकको चौथो शिखर सम्मेलन सम्पन्न। सम्मेलनका क्रममा बिमस्टेक ग्रिड इन्टरकनेक्सन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। सम्मेलनमा भाग लिन आएका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू स्वदेश फर्कने क्रम सुरु र समृद्ध पुस्तकालय सुदृढ समाज भन्ने मूल नाराका साथ 11औं पुस्तकालय दिवस मनाइयो। अब न्युज अपडेट विस्तारमा। काठमाडौँ घोषणापत्र जारी गर्दै बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सम्पन्न भएको छ।
18 बुँदे घोषणापत्र जारी गर्दै बिमस्टेकको सम्मेलन सम्पन्न भएको हो। दोस्रो दिन शुक्रबार एजेन्डामाथि छलफल सकेर 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्मेलन समापन भएको घोषणा गरिएको हो। घोषणापत्रमा 7वटै सदस्य राष्ट्रका सरकार प्रमुखले हस्ताक्षर गर्नुभएको छ। सम्मेलनका दौरान बिमस्टेकको अध्यक्ष राष्ट्रको सरकार प्रमुखका हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेकको आगामी अध्यक्षको रूपमा श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई पद हस्तान्तरण गर्नुभयो। श्रीलङ्काले आगामी शिखर सम्मेलन आयोजना गर्नेछ। नेपाल सन् 2014मा म्यानमारमा सम्पन्न तेस्रो शिखर सम्मेलनपछि बिमस्टेकको अध्यक्ष चयन भएको थियो। समापन समारोहमा प्रधानमन्त्री ओलीले नेपालले बिमस्टेकको अध्यक्षता ग्रहण गरेपछि सदस्य राष्ट्रबाट प्राप्त सहयोगप्रति आभार प्रकट गर्नुभयो। प्रधानमन्त्री ओलीले सम्मेलन बिमस्टेकलाई चलायमान, प्रभावकारी र परिणाममुखी क्षेत्रीय सङ्गठन निर्माणतर्फ सम्मेलन सफल भएको दावी गर्नुभयो।
And distinguished delegates, we are now considering agenda item 8, any other business. May I now invite distinguished delegates to raise any issues or matters that you may wish to raise at this moment.
उहाँले निर्णय तथा सहमतिहरू पूर्ण कार्यान्वयन भए मात्र क्षेत्रीय साझेदारीको लाभ जनतासँग पुग्ने उल्लेख गर्नुभयो।
सम्मेलन बिहिबारबाट काठमाडौँमा सुरु भएको थियो। नेपालसहित 7वटै सदस्य देशका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख सहभागी हुनुभएको शिखर सम्मेलनमा म्यानमारका राष्ट्रपति बिन मिन्त, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले आफ्नो मुलुकको प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको थियो। त्यस्तै गरी बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना, भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार एवं प्रधान न्यायाधीश ल्योन्पो छिरिङ वाङचुक, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचा नेतृत्वको प्रतिनिधि मण्डल सम्मेलनमा सहभागी हुनुभएको थियो। सम्मेलनमा अध्यक्षको भाषणबाट उद्घाटन मन्तव्य व्यक्त गर्दै प्रधानमन्त्री केपी ओलीले बिमस्टेकको गहन एकीकरणको अपरिहार्यतालाई जोड दिँदै शान्त, दिगो विकासतर्फ उन्मुख एवं समृद्ध बिमस्टेक क्षेत्र बनाउन सबै सदस्य मुलुकबाट आवश्यक प्रयास हुने विश्वास व्यक्त गर्नुभएको थियो। बिमस्टेकलाई प्रभावकारी ढङ्गले अघि बढाउन वस्तु तथा सेवाको व्यापार सम्बन्धी सम्झौता चाँडोभन्दा चाँडो निष्कर्षमा पुग्नुपर्ने औल्याउँदै उहाँले लगानी र भन्सार सम्बन्धी मामिलामा पारस्परिक सहयोग, द्वन्द्व समाधान तथा व्यापार सहजीकरणमा जोड दिनुभएको थियो। नेपालको संविधानले स्थापित गरेको लोकतान्त्रिक संरचनाले पनि नेपालको समृद्धि र नेपाली जनताको सुखीको चाहनालाई सुनिश्चित गरेको बताउँदै प्रधानमन्त्री ओलीले लोकतन्त्र, मानवाधिकार, सुशासन, विधिको शासन, सामाजिक न्यायप्रति नेपालको अटुट प्रतिबद्धता दोहोर्याउनु भएको थियो।
This phenomenon has presented us a wide menu of challenges as well as opportunities. And complacence is not in the menu. We cannot afford to be the mere bystander at our own peril. We need to invest more in information and communication technology. And we need to invest smartly. Most importantly, we need to invest in our youth to inculcate entrepreneurial spirit in them, to nourish their creativity, to spur the innovation, and to impart skills to them, befitting the rapid technological change.
बैठकमा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले राजनीतिक र आर्थिक अवस्थामा सुधार भएमा बिमस्टेकको सदस्य राष्ट्रको समृद्धि हुने बताउनु भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल कनेक्टिभिटीको क्षेत्रमा भारतले आफ्नो नेसनल नलेज नेटवर्कलाई नेपाल, बङ्गलादेश, भुटान र श्रीलङ्कामा बढाउन प्रतिबद्ध रहेको धारणा राख्नुभएको थियो। त्यस्तै भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार एवं प्रधान न्यायाधीश लोनपो छिरिङ वाङचुकले जलवायु परिवर्तनले पारेको प्रभाव विरुद्ध लड्न एकीकृत प्रयास जरुरी रहेको बताउनुभयो। त्यस्तै थाइल्यान्ड, म्यानमार र श्रीलङ्काका राष्ट्र प्रमुखहरूले सम्पर्क सञ्जालको विस्तार गरेर जनस्तरको सम्बन्धलाई थप उचाइमा उठाउनु पर्नेमा जोड दिनुभएको थियो। बिमस्टेकको चौथो शिखर सम्मेलनको क्रममा बिमस्टेक ग्रिड इन्टरकनेक्सन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ।
बिमस्टेक सदस्य राष्ट्रका राष्ट्र सरकार प्रमुखहरूको उपस्थितिमा सदस्य राष्ट्रका परराष्ट्र विदेश मन्त्री तथा अधिकारीहरूले ऊर्जा साझेदारीसँग सम्बन्धित ग्रिड इन्टरकनेक्सन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। यो सम्झौतासँगै बिमस्टेक राष्ट्रबीच ऊर्जा आदान प्रदानको बाटो खुलेको छ। यसअघि नेपालले भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गरेको थियो। अब नेपालले नेपालमा उत्पादित विद्युत थाइल्यान्डसम्म बेच्न पाउनेछ भने थाइल्यान्डसँगै भुटान, म्यानमारसँग समेत विद्युत खरिद गर्न पाउनेछ।
त्यस्तै गरी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको क्रममा बिमस्टेकलाई अझ प्रभावकारी र बलियो बनाउने विभिन्न प्रतिबद्धताहरू भएको छ। 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न बिमस्टेक शिखर सम्मेलनले सदस्य राष्ट्रबीच आपसी सम्पर्क र सहयोग विस्तारमा विभिन्न योजना अघि सारेको परराष्ट्र मन्त्री युवराज ज्ञवालीले पत्रकार सम्मेलन गर्दै जानकारी दिनुभयो। सदस्य राष्ट्रबीचको सम्पर्क विस्तारलाई मुख्य प्राथमिकता दिएको यो सम्मेलनले यसका लागि बृहत गुरु योजना बनाएर अगाडि बढ्ने प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो। थाइल्यान्डको विशेष आग्रहमा एसियाली विकास ब्याङ्कले सडक, रेल, इन्टरनेट कनेक्टिभिटीको मास्टर प्लान बनाउँदै गरेको उल्लेख गर्दै ज्ञवालीले त्यही गुरु योजनालाई सबै देशका योजना आयोगले राष्ट्रिय योजनामा आबद्ध गर्ने जिकिर गर्नुभयो। उहाँले बिमस्टेकका निर्धारित क्षेत्र र त्यसको नेतृत्व गर्ने राष्ट्रले अझै प्रभावकारी जिम्मेवार रूपमा प्रस्तुत हुने सम्मेलनमा सहमति भएको पनि जानकारी दिनुभयो। निकट भविष्यमै रेल, सडक, विद्युत, इन्टरनेटबाट कनेक्टिभिटी हुने भन्दै ज्ञवालीले अब बन्ने बिमस्टेक स्थायी समितिले यसबारे थप निर्णय लिँदै जाने धारणा राख्नुभयो।
The BIMSTEC leaders also appreciated the government of Nepal for the hospitality and the arrangements made for the summit in such a short span of time for preparation. The summit deliberated on the existing status of cooperation and took a number of decisions to move the regional process forward. I understand you have gone through the summit declaration. The meeting was preceded by the 16th BIMSTEC Ministerial Summit meeting. The summit was held under the theme of Towards a Peaceful, Prosperous and Sustainable Bay of Bengal Region.
मन्त्री ज्ञवालीका अनुसार बिमस्टेकका कामलाई सशक्त बनाउन बिमस्टेक कोषको स्थापना गर्ने सहमति पनि सम्मेलनले गरेको छ। यस्तो कोषमा सदस्य राष्ट्रले स्वैच्छिक रूपमा रकम जम्मा गर्ने व्यवस्था गरिएको छ। चौथो शिखर सम्मेलनले जलवायु परिवर्तनका गम्भीर असरहरू यो क्षेत्रले भोगिरहेको भन्दै त्यसको न्यूनीकरणका लागि साझा पहल गर्ने प्रतिबद्धता जनाएको छ। बढी जोखिम र क्षति भोगेका राष्ट्रले विभिन्न सहुलियत पाउने ज्ञवालीले बताउनुभयो। क्षेत्रीय व्यापार सहजीकरणका लागि थप अध्ययन गर्ने तय सम्मेलनले गरेको छ। भूपरिवेष्टित मुलुकलाई पनि विशेष सहुलियत दिने विषयमा कुरा भएको मन्त्री ज्ञवालीको भनाइ छ। त्यस्तै बिमस्टेक शिखर सम्मेलनमा सहभागी राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूलाई बिहान शुक्रबार सोल्टी होटलमा रिट्रिट दिएको छ।
नेपाल सरकारको आयोजनामा सम्मेलन स्थल सोल्टीमा रिट्रिट दिइएको हो। रिट्रिटमा सातै देशका राष्ट्र तथा सरकार प्रमुखको सहभागिता रहेको थियो। यसअघि गोकर्ण रिसोर्टमा रिट्रिट दिने तयारी भएको थियो, तर वर्षाका कारण चाबिल जोरपाटी गोकर्ण सडक द्रुत गतिमा सुधार गर्न नसकिएपछि सोल्टीमै रिट्रिट दिने तालिका बनाइएको हो। राष्ट्राध्यक्ष सरकार प्रमुखलाई आवासको व्यवस्था गरिएको स्थानीय ताहाचल स्थित सोल्टी होटलको पौडी पोखरी परिसरमा आयोजना गरिएको रिट्रिटमा सबै देशका राष्ट्राध्यक्ष, सरकार प्रमुख तथा फर्स्ट लेडी पनि सहभागी हुनुहुन्थ्यो। बिमस्टेकका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली तथा उनकी धर्मपत्नी राधिका शाक्यले रिट्रिट स्थलमा सदस्य मुलुकका राष्ट्राध्यक्ष, सरकार प्रमुख तथा फर्स्ट लेडीलाई स्वागत गर्नुभएको थियो। रिट्रिटमा बिमस्टेक राष्ट्रका बाह्य मामिला विदेश मन्त्री, राज्य मन्त्री पनि सहभागी थिए।
बिमस्टेकको सम्मेलनका क्रममा नेपाल आउनुभएकी म्यानमारकी प्रथम महिला चो चोले ललितपुरको पाटन स्थित दरबार स्क्वायर भ्रमण गर्नुभएको छ। उहाँले शुक्रबार नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यसँगै ललितपुरको पाटन स्थित दरबार स्क्वायरको भ्रमण गर्नुभएको थियो। ललितपुरको मंगल बजार पाटन स्थित दरबार स्क्वायरमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले उहाँलाई स्वागत गर्नुभएको थियो। भ्रमणका क्रममा चो चोले भूकम्पपछि पुनर्निर्माण भएको कृष्ण मन्दिरका बारेमा चासो व्यक्त गर्नुभएको थियो। चो चोले पाटन दरबार स्क्वायरका साथै नजिकै रहेको गोल्डेन टेम्पल र केही बिहारको पनि भ्रमण गर्नुभएको थियो। भ्रमणका क्रममा पाटन दरबार स्क्वायरमा सांस्कृतिक परम्परा झल्कने ऐतिहासिक नाच प्रदर्शन गरिएको थियो। बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन आएका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू स्वदेश फर्कने क्रम सुरु भएको छ। यसै क्रममा शुक्रबार दिउँसो बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना बाजेद स्वदेश फर्किनु भएको छ। उहाँलाई उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभयो। त्यस्तै शुक्रबार नै थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओ पनि स्वदेश फर्कनुभयो। उहाँलाई पनि परराष्ट्र मन्त्री गेवालीका साथै परराष्ट्र मन्त्रालयका अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा विदाई गर्नुभयो। यस्तै भुटानको अन्तरिम सरकार सल्लाहकार छिरिङ वाङचुक शनिबार स्वदेश फर्कने कार्यक्रम छ। त्यस्तै गरी श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना शनिबार लुम्बिनी जाने र आइतबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। भारतीय विदेश सचिव विजय केशव गोखलेले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक नयाँ ढङ्गले अगाडि बढेको बताउनु भएको छ।
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले बिमस्टेक राष्ट्रबीच थप विश्वास मजबुत बन्दै नयाँ ढङ्गले अघि बढेको बताउनु भएको छ। उहाँले भारतको छिमेकी पहिलो प्राथमिकताको नीति यसै क्षेत्रका लागि भएको भन्दै शान्ति र समृद्धि सबैको प्राथमिकता भएको धारणा राख्नुभयो। व्यापार, अर्थतन्त्र, यातायात, डिजिटल र जनस्तरको सम्बन्धको लागि बिमस्टेक महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। उहाँले बिमस्टेकलाई थप सक्रिय बनाउँदै अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। त्यस्तै उहाँले नेपाल भ्रमणका बेला भारतीय प्रधानमन्त्रीबाट द्विपक्षीय भेटवार्ता पनि भइरहेको जानकारी दिनुभयो।
Evident at both the senior officials meeting and the meeting at the ministerial level was that this was perhaps the right time to ensure that a new direction was given to BIMSTEC. And I presume the decisions that were taken to have a charter, to have rules of procedure, to have a permanent working committee, and I did forget an important point which I would now like to state. We have also discussed the possibility of, or exploring the possibility of having a development fund. In other words, providing funds based, of course, on voluntary contributions, which will be helped for developmental activities in the region. I presume on the basis of this, what I would like to say at this stage is that we are certainly contemplating a more active phase in BIMSTEC.
उहाँले नेपालले सफलतापूर्वक बिमस्टेकको आयोजना गरेकोमा खुसी व्यक्त गर्नुभयो।
समृद्ध पुस्तकालय सुदृढ समाज भन्ने मूल नाराका साथ 11औं पुस्तकालय दिवस मनाइएको छ।
पठन पाठन संस्कृतिको विकास गर्ने उद्देश्यका साथ शुक्रबार देशभर विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरी 11औं पुस्तकालय दिवस मनाइएको हो। विषम 1869 भदौ 15 गते तत्कालीन राजा गिवर्न युद्ध विक्रम शाहले हनुमान ढोकामा पुस्तक चिताई तहबिल खडा गराई पण्डित केदारनाथ झालाई त्यसको रेखदेख गर्न लगाएको दिनको सम्झनामा 2065 सालदेखि सरकारले पुस्तकालय दिवस मनाउन थालेको हो। दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव खगराज बरालले आगामी दिनमा सार्वजनिक पुस्तकालयको अवधारणालाई विस्तृत पार्दै अघि बढाइने जानकारी दिनुभयो। त्यस्तै स्थानीय तहमा सार्वजनिक पुस्तकालयको व्यवस्थापन र प्रयोग बढाउन प्रदेश सरकारलाई निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। उहाँले पुस्तकालय निर्माणको लागि सरकारले बजेटको कमी हुन नदिने धारणा राख्नुभयो।
सार्वजनिक पुस्तकालयलाई अहिले त्यो प्रदेशको पनि एउटा कार्यक्षेत्रभित्र पर्छ, के अरे प्रदेशको पुस्तकालय, उहाँहरूलाई पनि त्यसको लागि हामीले सरकारबाट जाने के अरे सङ्घीय सरकारबाट जाने बजेट पनि गएको छ। र अहिले प्रदेशमा शिक्षा विकास निर्देशालय गठन भएको छ र त्यहाँ सहसचिवको नेतृत्वमै हामीले कर्मचारी खटन पटन गर्दैछौँ र उहाँहरूको यो काम पनि उहाँहरूलाई दिएको छ। त्यसैले प्रदेशमा सार्वजनिक पुस्तकालयको र स्थानीय तहमा सार्वजनिक पुस्तकालयको व्यवस्थापन भयो भने व्यवस्थापन मात्रै होइन, म त्यतिले चित्त बुझाउन्न, त्यसको उपयोगको वातावरण बन्ने छ भन्ने आजको यो 11औं दिवसले हामीलाई प्रेरणा दिन्छ।
नेपालमा अहिले करिब 1000 सार्वजनिक पुस्तकालय र करिब 200 जति विद्युतीय पुस्तकालय छन्। ती सबै पुस्तकालयलाई समृद्ध बनाउने अभियान यस वर्षको पुस्तकालय दिवसको रहेको मन्त्रालयले जनाएको छ।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।